नमस्ते, स्वागत छ आजको नेप्से अपडेटमा है। र आज हामीले हेरिन्छ भने नेप्से लगभग हाम्रो 30 अङ्कभन्दा अलिकति बढीले घटेको देखिन्छ हामीले है। लगभग एउटा सपोर्ट जोनको एरियामा आएको थियो, यहाँ अलिकति 2 दिन चाहिँ अलिकति साइडवेज बसे जस्तो भयो नेप्से है, एकदम सानो सानो क्यान्डल फर्म गरेर बसेको थियो। र त्यसपछि आज चाहिँ अलिकति हिजोभन्दा थोरै अलिकति भोल्युम बढीले आज अलिकति खसेको हामीले देख्न सकिन्छ है। अब नेप्से चाहिँ अब समग्र रूपमा हामीले भनिन्छ भने चाहिँ यो लेभलमा जुन एउटा हाम्रो क्यारेक्टर चेन्जअप भएको थियो होइन, यसपछि अलिकति नेप्सेमा अलिकति सेटअप राम्रो छैन भन्दै हामीले भन्दै आएको थियौँ। र त्यसमाथि पनि अलिकति इन्डिभिजुअल सेक्टरहरूमा चाहिँ अलिकति चाम छ भनेर भन्दै आएको थियौँ। त्यो सब कुराहरू चाहिँ म तपाईँहरूलाई आज अलिकति विस्तृत रूपमा गर्नेवाला छु है त। हामी सुरुमा हेरौँ आज के कस्तो भयो भनेर नेप्सेमा है। जस्तै मैले 1 आवरको चार्ट लगाएँ भने है, नेप्सेमा चाहिँ हेर्नुहोस् जहिले पनि यो आजकल चाहिँ लगभग अन्तिमको आवरमा चाहिँ अलिकति सप्लाई बढी आउने गरेको छ, हामीलाई थाहै भएको कुरा यो भनेको है। जस्तै अब अन्तिम आवरमा के छ हाम्रो सप्लाई पनि हेर्नुहोस् त 2.34 बिलियनको सप्लाई आएको छ। त्योभन्दा अगाडि चाहिँ अलिकति खासै हाम्रो कारोबारको पनि अलिकति डल डल भएर बसिरहेको थियो है, लगभग 1 अर्ब त्योभन्दा पनि कम कममा बसिरहेको थियो। र अलिकति यहाँ बेस बन्ला जस्तो फर्म थियो, तर यो बेस चाहिँ त्यस्तो आक्रामक रूपमा बन्न सकेन। र मेन कुरा भनेको चाहिँ यहाँ एउटा हायर लो बन्न सकेन है। मैले तपाईँहरूलाई के चाहिँ भनेको थिएँ भन्दाखेरि जहिले पनि हामीले एक किसिमको एउटा हायर लो चाहिँ हेर्नुपर्छ भनेर भनेको थिएँ, ठिक छ। जस्तै मार्केट यहाँबाट हाम्रो घट्दै आइरहेको छ, घट्यो है, ठिक छ, यहाँ हेर्नु है, यहाँ घट्यो अनि यता आएको थियो अनि यहाँ आयो अनि ठिक छ, बेस बन्ला जस्तो गर्यो। यहाँ चाहिँ एक किसिमको हायर लो बनाएर चाहिँ यो लो प्रोटेक्ट गरेर चाहिँ माथि जान्छ भने चाहिँ एउटा राम्रो अलिकति ट्रेडिङ सेटअप चाहिँ जेनेरेट हुन्छ भन्ने कुरा भएको थियो। र त्यो कुरा नभइकन चाहिँ यो चाहिँ आज योभन्दा पनि तल आएर चाहिँ क्लोज भएको छ, ठिक छ। भनिसकेपछि अहिलेसम्मलाई पनि त्यस्तो राम्रो चाहिँ एउटा बाई सेटअप चाहिँ नेप्सेमा देखिएको छैन भनेर भन्न सकिन्छ है। यो कुराहरू याद गर्नुहोला। र अलिकति इन्डिभिजुअल स्टकको पनि मैले कुराहरू गरेको थिएँ, त्यो कुराको म फलोअप गर्ने नै छु होइन। अब चाहिँ म तपाईँलाई एउटा प्लान पनि भन्नेछु के कस्तो गर्ने भनेर है। जस्तै तपाईँहरू हेर्न सक्नुहुन्छ है, जस्तै मैले तपाईँहरूलाई एसएनएलआई भन्ने एउटा निकै चाममा रहेको स्टक भनेर भनेको थिएँ है, चाममा भइरहेको छ, अलिकति यसमा थोरै अलिकति सपोर्ट लाइन त अलिकति ब्रेक गरेको छ, ब्रेक गर्दा पनि अलिकति चाममा छ भन्ने कुरा मैले गरेको थिएँ तपाईँहरूलाई। यसको पनि म तपाईँहरूलाई विस्तृत रूपमा सबै कुरा भन्ने नै छु है त, यसमा पनि के भएको छ के देखिन्छ भनेर है। जस्तै हेर्नुहोस् त, समग्र रूपमा यो एउटा हाम्रो एउटा बुलिस ट्रेन्ड लाइन थियो है, यो ट्रेन्ड लाइन चाहिँ हाम्रो मेन्टेन भएको थियो अनि यो ट्रेन्ड लाइन मेन्टेन थियो। अनि त्यसपछि पनि हाम्रो चाहिँ एउटा यो जोनमा चाहिँ यो प्ले भइरहेको थियो, ठिक छ। यो जोनलाई अलिकति ब्रेकआउट गरेको थियो यो लेभलमा चाहिँ विथ भोल्युम। त्यसपछि यहाँ अलिकति यहाँ थोरै अलिकति यहाँ साइडमा बसेर अलिकति खसेको थियो र त्यसपछि अलिकति यहाँ चाहिँ लगभग एउटा बेस बनाएको जस्तो देखिँदै देखिन चाहिँ, तर आज चाहिँ अलिकति योभन्दा पनि थोरै तल आएर बसिरहेको छ भनिसकेपछि अब चाहिँ समग्र रूपमा चाहिँ मार्केट चाहिँ हाम्रो ओभरअल डाउन ट्रेन्डमा मार्केटले राम्रो साथ नदिएको अवस्थामा चाहिँ यस्तो सेटअपहरू पनि हाम्रो अलिकति फेल हुन सक्ने चान्सहरू बढी भइरहेको हुन्छन् है। त्यो कुरा पनि हामीले बुझ्न जरुरी हुन्छ है। र अर्को एउटा कुरा पनि म तपाईँहरूलाई के भन्छु भन्दाखेरि जस्तै अब हामीले धेरै कुराहरू हामीले जानेको हुन्छौँ, बुझेको हुन्छौँ होइन। जस्तै बाई सेटअप, हाम्रो सेल सेटअप भन्ने कुराहरू हामी सबैलाई थाहा भइरहेको हुन्छ कि, तर हामीलाई थाहा नभएको कुरा के छ भन्दाखेरि चाहिँ एउटा हाम्रो पोजिसन साइजिङ भन्ने कुरा हुन्छ कि। त्यो भनेको चाहिँ लगभग कुन सेक्टर अथवा कुन स्टकहरूमा चाहिँ हामीले कतिको चाहिँ हामीले एउटा बल्क अथवा हामीले कतिको चाहिँ एउटा हाम्रो पोजिसन साइजिङ हाम्रो क्यापिटल चाहिँ लाउनुपर्छ भन्ने कुरा हुन्छ है। याद गर्नु होला, जहिले पनि अलिकति हाई हाई अवस्थामा रहेको स्टकहरूमा चाहिँ ओभरअल मार्केट सेन्टिमेन्ट राम्रो नभएको बेलामा चाहिँ ठुल्ठुलो पोजिसन साइज यहाँ लाउनु हुँदैन है। जस्तै अब हामीले हेरिन्छ नेप्सेमा क्रमशः रूपमा अलिकति डाउन ट्रेन्ड, अलिकति सेटअप बिगारेको अवस्था है यापछि, र त्यसपछि अलिकति इन्डिभिजुअल स्टकहरूमा चाम देखिए तापनि होइन, तर त्यो स्टकहरूमा चाहिँ अलिकति हाम्रो हुन्छ नि जस्तै पोर्टफोलियोको 10% 20% लाउनु ठिकै कुरा हुन्छ, तर ओभरअल हाम्रो सेक्टरै अलिकति डाउन ट्रेन्ड अथवा नेप्से इन्डेक्स नै अलिकति सेटअप राम्रो नभएको अवस्थामा चाहिँ त्यस्तो स्टकहरू हुन्छ नि, त्यस्तो स्टकहरू चाहिँ कहाँ चाहिँ बसेको छन् भन्ने कुरा निकै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। जस्तै अब कुनै पनि एउटा रेजिस्टेन्स हाई नजिकै छ भने चाहिँ यस्तो बेलामा चाहिँ होइन, अब हाम्रो ओभरअल नेप्से इन्डेक्सै पोजिटिभ नभएको बेलामा चाहिँ यस्तो बेलामा चाहिँ यिनीहरूमा चाहिँ धेरै ठुलो आफ्नो क्यापिटल लाउनु हुँदैन भन्ने कुरा चाहिँ हामीले सिक्न जरुरी हुन्छ जहिले पनि है। तर त्यस्तो बेलामा पनि कस्तो अवस्थामा हामीले कस्तो कस्तो केसमा लाउन सकिन्छ भनेर भन्नुहुन्छ भने चाहिँ जस्तै अब हामीले मात्र टेक्निकल्ली हेर्यौँ भने एउटा यो जिएफसिएल भन्ने स्टक छ नि होइन, ल हेर्नु है, जिएफसिएल भन्ने स्टक चाहिँ के छ भन्दाखेरि चाहिँ यसलाई हामीले यो एउटा यसको यहाँ एउटा डिमान्ड जोन थियो है, यो कुरा तपाईँहरू याद गर्न सक्नुहुन्छ, ठिक छ। यो एउटा डिमान्ड जोन थियो र अब यसपछिको अर्को डिमान्ड जोन कहाँ छ त हाम्रो लगभग यो एउटा एरियामा छ है, ठिक छ। यो एउटा एरियामा चाहिँ यसको के छ अब अर्को एउटा स्ट्रङ डिमान्ड जोन रहेको छ है। हो भनिसकेपछि लगभग होइन यस्तो स्टकहरू चाहिँ अलिकति सेफ पनि हुन्छ, किनकि यिनीहरू अलिकति डिमान्ड जोनमा आएर बसेको छन् है। अब ठिक छ, फन्डामेन्टल्ली अब अरू कुरा हामी नहेरौँ होइन, मात्र प्राइस एक्सनमा चाहिँ हेर्दाखेरि चाहिँ एउटा लगभग डिमान्ड जोनमा चाहिँ हाम्रो एउटा ठुलो पोजिसन साइज चाहिँ हुनुपर्छ है। यो कुराहरू तपाईँ याद गर्नु होला। जस्तै भनिसकेपछि यो बेलामा चाहिँ अलिकति हाम्रो स्टप लस पनि अलिकति सानो हुन्छ नि त, ठिक छ होइन। भनिसकेपछि अलिकति पहिले घटेर तल आइरहेको बेलामा हुन्छ है, र त्यस्तो धेरै घट्न सक्ने चान्स पनि अलिकति कमै हुन्छ है। तर यो बेलामा जस्तै अब हाम्रो आइएचएल है, ठिक छ, हाम्रो के सेटअप देखिएको थियो जानु कुरा सामान्य हो है। जस्तै यहाँ हेर्नुहोस् त, यो एउटा जुन सेटअप देखाएको थियो है, यो एउटा सेटअप देखेको बेलामा यसलाई मजाले क्लियर गर्यो होइन, विथ एकदम राम्रो भोल्युम होइन। यहाँ कुनै पनि यहाँ एउटा प्लेन नभइकन डाइरेक्ट एउटा बुलिस मार्बल क्यान्डल फर्म भएको थियो है। तर यस्तो अवस्थामा हुन्छ नि लगभग मार्केट सेन्टिमेन्ट के छ त होइन, ओभरअल मार्केट सेन्टिमेन्ट कस्तो अवस्थामा छ त, त्यो कुरालाई पनि हामीले चाहिँ याद गर्न जरुरी हुन्छ हो। यस्तो अवस्थामा पनि ल्याउन सक्नुपर्छ है, बढेर गयो भने जाने माथि नै भइरहेको हुन्छ। तर यस्तोमा चाहिँ धेरै क्यापिटल चाहिँ लाउनु हुँदैन। आफ्नो एउटा पोजिसन साइजिङ, आफ्नो एउटा क्यापिटलको साइज पनि हामीले चाहिँ कहाँ चाहिँ कति लाउने भन्ने कुरा चाहिँ हामीले मेन्टेन गरेर राख्न जरुरी हुन्छ है। यो कुराहरू चाहिँ तपाईँहरूलाई मैले एकदम याद गर्न भने। र मार्केटमा तपाईँले ओभरअल रूपमा हेर्नुहुन्छ भने अहिलेको अवस्थामा चाहिँ एउटा चाहिँ हायर लो चाहिँ बन्न दिन हामीले जरुरी छ है। यो कुरा तपाईँहरू बुझ्नु होला। जस्तै एउटा क्विक ट्रेड लिन पनि होइन, एउटा राम्रो अलिकति क्विक ट्रेड लिन पनि एक किसिमको चाहिँ एउटा हायर लो बन्यो भने चाहिँ अलिक राम्रो सेटअप चाहिँ मार्केटमा देखिन्छ है। तबसम्मको लागि चाहिँ अहिलेको अवस्थासम्म चाहिँ हाम्रो कुनै पनि किसिमको एउटा हायर लो चाहिँ बनिसकेको अवस्था छैन। जस्तै तपाईँ यहाँ हेर्नुहुन्छ, ठिक छ, यहाँ आयो, थोरै स्विङ लियो, गयो नि त है, तल आयो नि त, ठिक छ। भनिसकेपछि अब तपाईँको के चाहिँ हुनसक्छ भन्दाखेरि यो अवस्थामा जस्तै यहाँ आएर, ठिक छ, यहाँ आयो अनि त्यसपछि अलिकति अनि यस्तो गरेर चाहिँ होइन एउटा हायर लो चाहिँ बनाउनु पर्यो। हायर लो बनाएर यो रिजनलाई ब्रेक गर्न खोज्छ र माथि जान खोज्छ भने चाहिँ एउटा सानो टाइम फ्रेममा पनि हाम्रो के भयो त चेन्ज अफ क्यारेक्टर भयो भनेर हामीले भन्न सकिन्छ, ठिक छ नि होइन। आफ्नो लो सिफ्ट गर्ने र एउटा हाम्रो यो लगभग हेर्नुहोस् त लोवर लो लोवर हाईमा हिँडिरहेको चाहिँ के भयो त हाम्रो एउटा हायर लो बन्यो र एउटा हायर हाई बन्यो सानो टाइम फ्रेममा। भनिसकेपछि चाहिँ अब चाहिँ अलिकति मार्केटमा सेटअप राम्रो देखियो, अब चाहिँ लगभग रेजिस्टेन्स को वरपर भएका सेक्टरहरू पनि चल्न सक्छन् है, त्यसलाई ब्रेक गर्न सक्छन् है भनेर चाहिँ हामीले लाग्न सक्नुपर्छ है। यो अनुसारले चाहिँ हाम्रो आफ्नो एउटा पोजिसन साइज चाहिँ हामीले चाहिँ मेन्टेन गरेर राख्न सक्यो भने चाहिँ राम्रो हुन्छ होइन। हामीले तपाईँहरूलाई के भन्दै आएको थियौँ भन्दाखेरि चाहिँ लगभग नेप्सेमा चाहिँ एउटा टेन्डेन्सी छ है। जस्तै अब के भनौँ, अब पुस लागेदेखि चाहिँ माघसम्म चाहिँ एक किसिमको चाहिँ र्याली दिएकै हो नि। हेर्नुहोस् त, पुस लागेको थियो, माघसम्म र्याली दियो होइन, यो पनि हामीलाई थाहै छ यो कुराहरू होइन। त्योभन्दा अब पछाडि पनि हामी हेरिन्छ भने पहिला पनि त्यही भएको छ। यहाँ हेर्नुहोस् त के छ हाम्रो यहाँ मङ्सिरको अन्तिमतिर अथवा पुसतिर यहाँ आएको थियो, तर टप चाहिँ कहिले लाग्यो त माघमा लाग्यो नि त है। माघमा टप लागेको छ, हेर्ने माघको 3-4 गतेतिर टप लागेको छ है। अनि यहाँ के भएको छ हेर्नुहोस् त, लगभग माघको लगभग त्यही हो 3-4 गते अथवा 15 गतेसम्म पनि यहाँ बसेको छ। त्यस माघमा चाहिँ टप लाग्ने चलन थियो साइडवेज मार्केटमा पनि भनेर चाहिँ एउटा हाम्रो होप चाहिँ थियो है, ठिक छ। त्यो होप पनि थियो, तर त्यसलाई अलिकति साकार गर्नको लागि चाहिँ अलिकति हाम्रो पोजिसन साइज त्यो अनुसारले अलिकति एग्रेसिभली लाग्नको लागि चाहिँ मार्केटलाई चाहिँ आफ्नो क्यारेक्टर तपाईँहरूले चाहिँ चेन्ज गर्न दिनु सुरुमा है, ठिक छ। त्यसपछि चाहिँ हामी चाहिँ अलिकति एग्रेसिभली अलिकति ठुलो पोजिसन साइज पनि राख्न सकिन्छ। नभए कुनै कुनै स्टकहरू पर्फर्म गर्छन् हामीलाई थाहा छ, तर सबैले गर्छन् त भन्न सकिँदैन नि त। यो एक लेभलमा आएर चाहिँ जबसम्म चाहिँ हेर्नु है, जबसम्म चाहिँ 1 आवरमा चाहिँ आफ्नो एउटा क्यारेक्टर चेन्ज अप गर्दैन तबसम्म चाहिँ मार्केटमा चाहिँ हाम्रो अहिलेको अवस्था चाहिँ खासै अब ट्रेड ठुलो पोजिसन लिने चाहिँ समय ठिक छैन भनेर तपाईँहरूले बुझे हुन्छ है। यो कुराहरू बुझ्ने गर्नु होला। अब फल भएर कहाँसम्म आउँछ के हुन्छ भन्ने कुरा हामीलाई थाहा हुँदैन है। त्यस कारणले गर्दाखेरि चाहिँ सेटअप देखेकोमा चाहिँ आफ्नो सानो सानो साइज लिने र मार्केट ओभरअल एउटा पोजिटिभ डिरेक्सनमा हिँड्न थालिसकेपछि चाहिँ त्यसपछि बल्ल आफ्नो एउटा मेजर साइज लिनु चाहिँ निकै राम्रो कुराहरू हुन्छ है। र अर्को एउटा कुरा भनेको स्टप लस भन्ने कुरा चाहिँ हामीले जहिले पनि बुझ्नुपर्छ है। स्टप लस भन्ने कुराले हामीलाई धेरै पनि हामीलाई महत्त्व गरिरहेको हुन्छ। जस्तै मैले एमकेसिएल हेर्छु भने एमकेसिएलमा तपाईँहरू हेर्नुहोस् त यहाँ के भएको छ, यहाँ कस्तो प्याटर्न देखिएको छ भन्दाखेरि छ नि होइन। जस्तै यहाँ एउटा इन्भर्टेड इन्डक्सनको प्याटर्न देखिएको छ है। जस्तै यहाँ हेर्नुहोस्, यो के थियो हाम्रो लेफ्ट सोल्डर थियो है, यो पहिला मैले तपाईँलाई भनेको पनि थिएँ। अनि यो हाम्रो के थियो अर्को राइट सोल्डर थियो, ठिक छ नि होइन। यसलाई यस्तो राम्रो भोल्युमसहित यहाँ हेर्नुहोस् त यो दिन के भएको थियो भन्दाखेरि यहाँ हेर्नुहोस् है, यो एकदम राम्रो भोल्युमसहित एकदम बुलिस मार्बल क्यान्डल पनि यसलाई ब्रेक गरेको थियो, ब्रेक गर्यो, तल आयो, फेरि जान खोज्यो है, फेरि यो एउटा यहाँ एउटा रेजिस्टेन्स फेस गर्यो, यो लेभलमा फेस गरिसकेपछि के भयो, यो क्रमशः रूपमा घटिरहेको छ। भनिसकेपछि सपोज तपाईँहरूले यो देखेर अब यहाँ लिन सक्नुभयो लिनुभयो अथवा के भयो भने पनि, तर आफ्नो एउटा 5% चाहिँ मेरो एउटा हिट भयो भने चाहिँ मेरो स्टप लस म निक्लिन्छु भनेर निक्लायो भने त एटलिस्ट यहाँ त निक्लिन सकियो नि त है, यति त हाम्रो जोगियो भने त पैसा हो। त्यो कुराहरू पनि बुझ्नु जरुरी हुन्छ है। मेन कुरा भनेको चाहिँ हामीलाई मार्केटमा चाहिँ एउटा फियर भइरहेको हुन्छ क्या होइन। जस्तै मेरो अब जबसम्म चाहिँ हामीले लस बुक गरेको थिएन तबसम्म हामीलाई चाहिँ लसको खासै मतलब भइरहेको हुँदैन, चाहे 100 अङ्क घटोस् चाहे 150 अङ्क घटोस् 200 अङ्क घटोस्, बढ्ला नि बढ्ला भनेर बसिन्छ। त्यो कुराहरूबाट चाहिँ हामी मुक्त हुनुपर्छ। ट्रेड भनेको के हो, सेटअप भनेको जहिले पनि 100% एक्युरेसी कहिले पनि हुँदैन है। र यो कहाँ थियो त हेर्नुहोस् त, यो सेटअप कहाँ बनेको थियो त, एउटा माथिल्लो रेजिस्टेन्स जोनमा बनेको थियो। भनेपछि यहाँ अब चाहिँ धेरै ठुलो पोजिसन साइज चाहिँ लाउने होइन, 20% आफ्नो पोर्टफोलियोको त्यस्तो लाउनसम्म ठिक्क हुन्छ है। तर यस्तै सेटअपहरू चाहिँ अलिकति यहाँ तल्लो जोनमा बन्यो भने चाहिँ यो भनेको निकै राम्रो कुरा हो है। जस्तै अब हामीले युएमा आएर चाहिँ हेरिन्छ भने यो पनि के भएको थियो भनेर तपाईँ भन्नुहुन्छ भने यसलाई चाहिँ मैले विकली चार्टमा लगाउँछु। यहाँ हेर्नुहोस् त, मार्केटले पनि साथै दिनु जरुरी हुन्छ है। यसलाई मैले विकली चार्टमा लगाउँदाखेरि जस्तै यो एउटा जोन थियो, यो जोनलाई हामीले हेरिन्छ भने पनि मार्केट पनि पोजिटिभ भएको बेलामा है, त्यो कुरा भनेको चाहिँ जस्तै यो हाम्रो के थियो लेफ्ट सोल्जर अनि हाम्रो हेड भयो, राइट सोल्जर भयो, ठिक छ। यो हेर्नु है, अब मार्केट पनि त्यो बेलामा पोजिटिभ थियो भनेपछि त एटलिस्ट 574 यसलाई ब्रेकआउट दिइसकेपछि त यो कहाँसम्म पुग्यो हेर्नुहोस् त, हाई लगभग 699 भनेपछि लगभग 700सम्म त पुगेकै त हो नि होइन। हो, यस्तो कुराहरू चाहिँ हामीले हेर्न जरुरी हुन्छ। सुरुमा चाहिँ हाम्रो के हुनु पऱ्यो, मार्केट चाहिँ मेन ओभरअल रूपमा पोजिटिभ हुनु पऱ्यो। मार्केट पोजिटिभ नभए पनि कुनै कुनै सेक्टरले पर्फर्म गर्छन् भने चाहिँ त्यो बेलामा चाहिँ सेक्टरको प्राइस कहाँ छ त्यो हेर्न हामीले सक्नुपर्छ। जस्तै एमकेसिआईलाई हेरिन्छ भने सेटअप त देखियो नि त, तर यो कहाँ बन्यो त रेजिस्टेन्स जोनमा बन्यो है, यसलाई क्लियर त गरेको थिएन नि त। भनिसकेपछि यहाँ अलिकति हामीले कम साइजिङ लाउनु पऱ्यो है। तर अहिलेको अवस्थामा हामीले जिएफसिएल हेरिन्छ भने यो जिएफसिएल कहाँ छ हेर्नुहोस् त, यो जोनमा आएको छ, एउटा डिमान्ड जोन यहाँ छ है। अब अर्को डिमान्ड जोन यहाँ छ भनेपछि यहाँ चाहिँ अलिकति ठुलो पोजिसन साइज लगायो भने अलिकति हामी सेफ बस्न सकिन्छ। मेन कुरा भनेको मार्केटमा चाहिँ होइन कति पर्सेन्ट कमाउने भन्दा पनि मेन कुरा चाहिँ हामीले क्यापिटल सेभ गर्न सक्नुपर्छ जहिले पनि क्या है। अनि क्यापिटल सेभ भएर बरु 5% ग्रिन होस् न, तर हाम्रो क्यापिटल त बिस्तारै बिस्तारै बढिरहेको छ नि त होइन। रिस्कमा होइन जहिले पनि रिस्क भन्ने कुरा मार्केटमा लिनुपर्छ है। जस्तो अब एमएमकेजिएल भन्ने कुरा मैले गर्न चाहेँ होइन, यहाँ चाहिँ हाम्रो के छ हेर्नुहोस् त, लगभग यस्तो राम्रो यो सेटअप बनेको थियो है, सेटअप यस्तो राम्रो बनेको थियो, एक लेभलमा यहाँ सेटअप बनेको थियो। अनि यसपछि के भयो, घटेर तल आइरहेको छ नि त होइन। हो, यस्तो बेलामा चाहिँ हामीले अलिकति सुरुमा सानो पोजिसन साइज लिने, मिलिहाल्यो लिएर अब ट्रेड सफल भएन भने चाहिँ 5% अथवा बढीमा 7% भन्दा बढी चाहिँ कुर्नु कहिले पनि हुँदैन है। किनकि तल कहाँसम्म जान्छ भन्ने कुरा कसैलाई पनि थाहा हुँदैन, यो कुरा बुझ्नु जरुरी छ है। जस्तै अब एनआरएन भन्ने स्टक छ हाम्रो है, एनआरएनमा के भएको थियो यसलाई हेर्नुहोस् त, कस्तो मजाले एक लेभलमा यो एउटा ब्रेकआउट दिएको थियो, ठिक छ। हेर्नु है, ब्रेकआउट दियो र माथि पनि सस्टेन भएर बस्यो, भोल्युम पनि राम्रो आएको थियो है। अब भनिसकेपछि त्यो बेलामा अब के भयो त, पछि अब गएर घट्न थाल्यो। अब फर्केला भनेर भन्दा पनि आफ्नो सपोज तपाईँको इन्ट्री यहाँ भएको थियो होला भनिसकेपछि अब आफ्नो 5-7% हाम्रो हुने बित्तिकै चाहिँ निक्लिन सक्नुपर्छ क्या, बरु फेरि अरू सेटअपहरू कुर्नुपर्छ है, सेटअपहरू कुर्नुपर्छ। ल सकभर चाहिँ अब धेरैवटा ट्रेडमा चाहिँ आफ्नो स्टप लस हिट भइरहेको छ भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ रेसिस्टेन्सतिर चाहिँ ट्रेडिङ गर्नु चाहिँ धेरै उचित मानिँदैन। ट्रेडिङ गर्नुपर्छ तर कम कम पोर्टफोलियोको साइज, 10 लाखको पोर्टफोलियो छ भने 1 लाख रुपियाँ जति लाउन सकियो नि त, रिस्क कम हो नि त होइन। तर यस्तै बेलामा चाहिँ अब लगभग हेर्नुहोस् त, अब हाम्रो अलिकति डिमान्ड जोन होइन, एकदम एक्सट्रिम डिमान्ड जोन होइन भएको बेलामा चाहिँ हामीले यस्तो शिवम भन्ने सेक्टर भयो, ठिक छ। यसको डिमान्ड जोन कहाँ छ त हाम्रो यहाँ छ है, ठिक छ नि होइन। यो चाहिँ के छ अब डिमान्ड जोन वरपर आइरहेको छ भनेपछि घट्यो भने पनि यिनीहरू चाहिँ त्यस्तो एग्रेसिभली घट्दैनन्। यस्तोमा चाहिँ अलिकति बढी पोजिसन साइज लगाएर चाहिँ अनि अलिकति मार्केट बरु अलिकति फन्डामेन्टल अथवा मार्केटमा एउटा राम्रो चाम, एउटा मार्केटमा एउटा हायर हाईको सिरिज बढ्न थालिसकेपछि फेरि बरु पैसा सिफ्ट गरेर पनि सकियो होइन। तर अहिले मैले भन्न खोजेको कुरा चाहिँ मार्केट चाहिँ पोजिटिभ नभएको बेलामा चाहिँ र रेजिस्टेन्स वरपर सेटअपमा चाहिँ एउटा आफ्नो पोजिसन साइज भन्ने कुरा पनि मेन्टेन चाहिँ गर्नुपर्छ। त्यस्तोमा थोरै र अलिकति डिमान्ड जोनमा आएर बसेको बेला चाहिँ अलिकति धेरै पोजिसन साइज ल्यायौँ भने राम्रो हुन्छ। यो कुरा चाहिँ म तपाईँहरूलाई टिबिसिएलबाट पनि देखाउन चाहेँ, ठिक छ। यो के हो हाम्रो त्रिशुली जलविद्युत भन्ने एउटा कम्पनी हो नि त। ल हेर्नु है, यसको के छ यो एउटा जस्तै यसको यो एउटा राम्रो जोन थियो नि त, ठिक छ। जस्तै मार्केट यहाँ जस्तै यो स्टक यहाँ आएको थियो है, राम्रो डिमान्ड जोनमा छ, ठिक छ। अब यसमा अलिकति राम्रो पोजिसन साइज लगाएको भए त सपोज होइन के छ अहिले पर्फर्म त भएको छैन त, एटलिस्ट लगभग तपाईँको 460-70तिर गएको भयो भने 550 60-70तिर त खाइन्थ्यो होला, कुर्नु पनि सक्नु पऱ्यो अलिअलि हो। भनिसकेपछि यस्तो सेटअपहरूमा चाहिँ अलिकति मार्केट राम्रो नभएको बेलामा चाहिँ हामीले ठुलो पोजिसन साइज लगाएर चाहिँ अलिकति ट्रेन्डिङहरू स्टकहरूमा चाहिँ हामीले अलिकति कम कम पोजिसन साइज लगायौँ भने चाहिँ हाम्रो पोर्टफोलियो पनि जोगिन सक्ने चान्स चाहिँ राम्रै हुन्छ है। यो कुराहरू तपाईँहरूले चाहिँ बुझ्नुहोला, ठिक छ। यो कुरा मार्केटमा अहिलेको लागि तत्काल चाहिँ कुनै पनि राम्रो सेटअप देखिएको छैन है, हाम्रो माथिको हाम्रो पहिलेकै कुराहरू हाम्रो भ्यालिड छ है। त्यस कारणले गर्दाखेरि चाहिँ मार्केटमा सेटअप देखि पनि म तपाईँलाई जानकारी गराउने छु। र मेन कुरा भनेको आज मैले तपाईँलाई सिकाउन खोजेको चाहिँ आफ्नो पोजिसन साइजिङ कस्तो बेला र कुन रूपमा चाहिँ कता लाउने भन्ने कुरा चाहिँ हामीले सिक्न चाहिँ एकदम जरुरी हुन्छ है। हामीले धेरै कुराहरू जानेका छौँ होइन, जस्तै हामीले अब टेक्निकल कुराहरू हामीले स्मार्ट मनी कन्सेप्ट पनि जानेका छौँ होइन। हामीले अब बेसिक इन्डिकेटरहरू हाम्रो आरएसआई भयो, एमएसिडी भयो, यो हामीलाई सबै कुराहरू थाहा छ। तर हामीलाई एउटा कुरा थाहा नभएको के हो भन्दाखेरि चाहिँ पोजिसन साइजिङ हो होइन। कति पैसा अथवा कति स्टक चाहिँ कुन बेलामा चाहिँ कस्तो ठाउँमा चाहिँ लाउँदा चाहिँ अलिकति सेफ हुन्छ र रिटर्न पनि चाहिन्छ।
अलिकति रिटर्न पनि आउँछ। त्यो कुराहरू चाहिँ हामीले बुझ्न जरुरी छ, ठिक छ। यति भन्दै म आजको लागि बिदा हुन चाहन्छु र मार्केटमा फेरि पनि सेटअप राम्रो देखिएको खण्डमा होइन, फेरि पनि मार्केटले आफ्नो क्यारेक्टर चेन्ज गरेको खण्डमा म तपाईँहरूलाई एक किसिमको अलर्ट गर्ने नै छु है। तबसम्मको लागि सबैको जय होस्, मङ्गल होस्, राम्रोसँग बस्नुहोला है त।